चिङपाङजी वाला ल। ओ आयो हो, दियो है दियो। तिमीलाई त म भाइरल बनाउँछु होला आज त यार। हेरो बैस यो
अघि फोटो खिच्न आएर म त टेन्सन, हेर्नु त फोटो खिच्दा खिच्दा मेरो स्माइल गर्दा
मेरो स्माइलै लुट्यो सबैले।
मेरो स्माइल अब
भ्लग आज यहाँ गइरहेको छ सुटिङ हुनलाई, देख्न सक्नुहुन्छ।
ऊ हेर्न सक्नुहुन्छ।
ल फाइनली ल जुस खान पाइदिएर ल। जुस खा ओए, जुस खान खा यार। सबैजना फोटो खिच्न लागिरहेछन्। पुन्टी भिडियो बनाउने बेला त हाँस, ऐनाको जस्तै इग्नोर देऊ न। गाइज welcome छ। यस्तो दामी रोड यार, विदेश जस्तै देखिन्छ त यार। के हो यो? कहाँ भन्दाखेरि हाम्रै थाङकोट सुरु मार्ग हो यार यो त। Welcome छ आरआर रवि भ्लग। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब। आज चाहिँ रुगाले झ्यापै छोयो क्या धेरै पछि यार, रुगाले घाँटी पनि दुखिरह है। म त मर्छु होला अरे क्या। ल फाइनल गाइज कहाँ भन्दाखेरि हामी चाहिँ काटेपछि नक्कली धुलिखेल डाँडो भन्ने पार्ट 2 गीतमा चाहिँ जाँदैछौँ अहिले चाहिँ, त्यसको लागि सुटको लागि। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। हे हे ए भाइ, हाम्रो यहाँ ग्रुपहरू आमामा कस्तो चुरोट उडाइदियो यार यो ग्रुप। हामी चाहिँ त छौँ हाम्रो यहाँ भाइ फेरि क्यामेरा फेस गर्दैन भने यो भाइलाई म त कुन दिन्छु होला।
बजेट निकालेर देख्दाखेरि पनि
के भयो अरे?
के यो भने राजनीतिक कुरा
ल ठिक छ। अनि यो मुलाले हेर गीत सुनाएन, कति पुरानो गीत ओहे
होइन हौ। यहाँ आएको यहाँ
र हामी गुन्द्रुकमा झर्या ठ्याक्क थत। तर लास्ट ढिला भयो, 10 बजिसक्यो यार यहाँ झर्दाखेरि। ल अस्तिको होटेलमा रहेछ खाना खाने, यहाँ गइसकेको छ नि, तर बबाल मिठो हुन्छ खाना त यार, कसम भने यस्तो मिठो पारेर दिनुहुन्छ यार। मैले खानाको भिडियो त हालेको छैन अस्तिको हाम्रो पैसा आएको थिएन, पैसा नआएर त्यही भएर भिडियोको कुनै नगरेँ क्या मैले, पब्लिक नगरेँ। भिडियो त हालिदिन्छु है चाल भएको छ मुलाहरूको। ल ठिक छ, ठाउँ त दामी छ यार। लो भेज खाना यार, टक्क लगाएर ल पहिले सुरुमा खाना आइदिएर ल गजबी। क्या छ है आज खाना?
हामीलाई खाना भनेर भात खुवाइरहेछौँ। खाना भनेको मासु भात, ए मासु
खाना भने भेज खाना भयो भन।
खाना
आज हाम्रो भाइ नदेखाउनु भन्थ्यो, मैले देखाइदिएँ।
भ्लग आज यहाँ गइरहेको छ सुटिङ हुनलाई, देख्न सक्नुहुन्छ।
ऊ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दर्शकबिनहरू जनता हो। यो चाहिँ मेरो साथी, यो चाहिँ म भनौँ।
म भ्लग बनाउने। ल ल घर।
दाईको भिडियो बनाउँदैछु, दाई भित्र गयो, हामी दुईजना छौँ यहाँ। क्यामेराम्यान दाई हुनुहुन्छ, आइसक्यो दाई।
के गरेको थिएँ मेरो भ्लग
अस्ति नै हामीले भ्लग कन्टिन्यू गरेको थियो, आज पनि।
बढी देखाइरहेको थिएँ बहिनी पुरै। ल हामी सेटअपमा छौँ। ल खतरा तरिकामा
डाँटै छैन।
ल डाटै छैन। हरायो
के सिधै
आयो बा।
मैले त्यही डाटा भएर दाइलाई राख्नु
ल यता हाम्रो अप my God टुङ टुङ टुङ
सक्यो। एक घन्टा अगाडि पनि आइसकेको रहेछ। खै म बनाउँछु तपाईँकोबाट भ्लग।
हुम्लाको
स्टार्ट भइसक्यो। Hello guys, welcome to our vlog. एकछिन मेरो फ्रेम आउँछ। हाम्रो भ्लगमा तपाईँहरूलाई welcome छ। यी हामीले अस्तिबाट भिडियो हाल्न पाएको थिएनौँ, त्यही भएर हामी एकदमै एकदमै के भन्ने दाइ, स्याड एकदमै अस्तिदेखि भिडियो हाल्न पाएको थिएनौँ किनभने हामी एकदम बिजी थियौँ क्या।
अस्तिदेखि भिडियो हाल्नु पाएको थिएन। तपाईँको नाम के हो भ्लगको नाम?
मेरो भ्लगको नाम चाहिँ अब यही, अब यहाँ पोस्ट गरेपछि
RR Rabi. Okay done.
तिमी र म यहाँ पोस्ट गरेपछि देखिहाल्छ नि मेरो नाम।
लाज हरामी यार।
अनि राख हेर्नु न, मेरो आँखाको ट्याटु हान्नु।
अनि के आँखाको ट्याटु, आँखाको नि हाने ट्याटु,
अनि यहाँ हुनुहुन्छ। ए कहिले आयो गयो? ओ ओ
क्युटी।
हाम्रो नयाँ पाहुना आइसक्नु भएको रहेछ। उयो हाम्रो
तिम्रो आँखामा ट्याटु देखाउ त कहाँ?
क्या मेरो आँखाको ट्याटु हान्दा यति राम्रो छ मेरो आँखा। त्यो दाइले मेरो हरकत देखेर के भन्छ निराश खाइसक्यो।
टिकटक बनाइरहन्।
तर हान्छ र हान्दैन होला।
अनि
हामी चाहिँ यहाँ अनि सुटिङ सकिन लाग्यो। अब हाम्रो दुईवटा थेको अरे, त्यो थेको सकेर अब हामी जाने हो।
भ्लगमा हेलो भनिदेऊ।
एस्थेटिक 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 के भन्छ, एस्थेटिक होइन, aesthetic girl, aesthetic girl 1 2 3 फेरि गर त।
Aesthetic vibe. एस्थेटिक।
हामी त पार्न परेको छौँ कि फेरि।
यसो अलिकति दिमाग खुस्किन।
मेरो दाँत फेरि हेर्नु।
ट्याटु देखाएको तिम्रो।
ए
अँ त्यसै गरी बनाउनु मिनी भ्लग।
दाइले मेरो म चाहिँ भ्लग चाहिँ मेरै हो होइन, खासमा सुन्न भ्लग चाहिँ मेरै हो, तर मैले चाहिँ एडिटर राखेको छु।
अँ बिहानबाट पनि जोड्न मिल्छ। अँ भन्नु न भन्नु।
मेरो एडिटर चाहिँ उहाँ हुनुहुन्छ होइन।
अँ
मैले उहाँलाई चाहिँ तलब चाहिँ अब लगभग 1,50,000
मिनिमम।
मिनिमम 150 दिन्छु होइन।
हजुर
हजुर। अनि हामी चाहिँ उहाँ चाहिँ म जस्तो के भन्छ हौ साउ, म जस्तो सेलिब्रेट पाएर एकदम खुसी हुनुहुन्छ।
सेलिब्रेटी।
अब अर्को पार्ट। अनि कबिर दाई हुनुहुन्छ ऊ त्यहाँ, अनि बिग फ्यान बहिनी भन्दै हुनुहुन्छ।
कबिर दाइ यता बिग फ्यान भनिदिनु।
तर म एकदम डाउन टु अर्थ मान्छे हो, त्यही भएर म बोल्न चाहन्छु।
कबिर दाइ यता बिग फ्यान भनिदिनु।
हेलो दाई,
कसको बिग फ्यानमा? यो मान्छे भिडियो
ए तिम्रो कसरी भन्ने सिकाउनु।
पाकेको छैन होला।
कसरी
रञ्जना बहिनी big fan.
ए okay, oh my goodness, big fan Ranjana बहिनी।
यताको
म यति यति ठुलो पङ्खा।
thank you दाई, हात मिलाउनु। मेरो पिम्पल पाकेको छ। यस्तो डाउन टु अर्थ मान्छे होइन, यस्तो सेलिब्रेटी मान्छे यस्तो हुन्छ हुँदैन नि होइन दाई, तर म त छु। अनि झन् मेरो साथी हेर्नुहोस् न, उसको मुड अफ छ कि अहिले म त्यहाँ गएर अन गरिदिन्छु। अनि टाउको दुख्छ के गर्नु, यसरी गफ हान्यो भने चाहिँ ऊ त्यहाँ भइसक्यो हेर्नुहोस् त, यतै मिल्दैन।
बिहा गरिदिया
अनि के भन्न चाहनुहुन्छ मेरो आजको ब्लगमा?
के भन्नु, एकदम माया गरिदिनु होला बहिनीलाई चाहिँ, अनि एकदम सपोर्ट गरिदिनु होला।
यस, भर्खर न भर्खर सेलिब्रेटी,
भर्खर भर्खरै भ्लग गर्दै हुनुहुन्छ। ए भर्खर त होइन, धेरै भयो। सेलिब्रेटीलाई चाहिँ मैले भर्खरै भेटेको छु।
I'm so happy भन्नु।
अनि I'm so happy, म धेरै फ्यान उहाँको है, बिग फ्यान है। बिग फ्यान भएर मलाई, तपाईँको नाम के हो?
ठुलो पङ्खा
नाम भनिदिनु। मैले मतलब टिकटकतिर देखिरहेको हो त्यही भएर। अनि यहाँ नाम चाहिँ थाहा छैन, नाम चाहिँ बिर्सेँ।
एक्ज्याक्ट नाम बिर्सेको मात्रै हो, तर चिन्न त चिन्नुहुन्थ्यो।
चिन्न चाहिँ फेरि बवाल चिनिन्छ।
अब संसारभरि चिनेका छन् होइन।
अँ
या यत्रो होइन, म आएको भए यत्रो भिड लागेको छ गाइज होइन। म
माथितिर देखाइदिनु, त्यहाँ माथि तपाईँको फ्यानहरू।
हेर्नु न,
मेरो फ्यान्सहरू, ठुल्ठुलो पङ्खाहरू।
हेर्नु उता पारी पनि छ कि उता माथि पनि छ होइन। अघि फोटो खिच्न आएर म त टेन्सन, हेर्नु त फोटो खिच्दा खिच्दा मेरो स्माइल गर्दा
मेरो स्माइलै लुट्यो सबैले।
मेरो स्माइल अब मलाई हाँस्नै मन छैन कि अब स्माइल होइन, अब हाँस आउँछ।
आउनुहोस् आउनुहोस्, बस्नुहोस् प्लिज, सरी है।
अब एकछिन थकाइ मार्छु ल एकछिन। अब के बोलौँ भनेर सोच्नुपर्ने हुन्छ नि त। अब कन्टेन्ट बनाउनु कहाँ सजिलो छ त होइन दाइ?
अँ लास्ट गाह्रो छ।
छैन नि। कन्टेन्ट क्रिएसन के भन्छु हौ,
आजको हाम्रो कन्टेन्ट चाहिँ उहीँ हुनुहुन्छ। अनि एकदम मेरो कन्टेन्ट चाहिँ पुरै उहाँले भरिपूर्ण गरिदिनु भएको।
क्रिएसन पनि हो, क्रिएसन पनि मै गर्छु
अनि उहाँलाई म टिकटकमा ट्याग गरेर हालिदिन्छु, यसो माया देखाइदिनु होला। उहाँ एकदम
एकदम माया गरेर।
मलाई फलो ब्याक दिनु ल है, सेलिब्रेटी भनेर फेरि नदिने होइन नि।
म भन्दैछु त, म डाउन टु अर्थ हो क्या मान्छे।
हेलो गाइस, हाम्रो चाहिँ उहाँ अनि फेरि पनि आइसक्नु भएको छ। केही भन्नुहोस् त ल दुई शब्द।
अब यो चाहिँ हाम्रो सेकेन्ड भ्लग हो खासमा होइन, हिजोको त सकिसक्यो, अघि नै हाम्रो हिजो भइसक्यो होइन। अनि अहिले चाहिँ हामी बिहानको 8 बजिरहेको छ होइन, तर बिहानै भए पनि मान्छेहरू मर्निङ वाकमा हिँडेको मान्छेहरू यहाँ हामीलाई भेट्न आइसक्नु भएको छ।
उहाँको फ्यानहरू यो पछाडि देख्न सक्नुहुन्छ, यो क्राउडहरू।
एकदम उहाँलाई कुर्दै बसिरहनु भएको, यता डाँडातिर पनि छ र अनि ऊ यहाँ माथि डाँडामा पनि बसिरहनु भएको छ।
म चाहिँ एकछिन रेस्ट प्लिज गाइज,
उहाँलाई मैले रेस्ट गरेर पनि दिएको छैन,
प्लिज ग्याङ, एकछिन मलाई रेस्ट टाइम चाहिन्छ भनेर मैले चाहिँ मेरो फ्यान्सहरूलाई साइड लगाइदिएको थिएँ, किनभने मलाई एकदम बिहानदेखि फोटो खिच्दा खिच्दा प्रेसर भइरहेको थियो कि।
दिमाग ह्याङ भइरहेको थियो है।
अनि बेला बेला टचअप पनि गर्नुपर्छ नि त। अनि फेरि
अनि नत्र नराम्रो देखिन्छ है।
भोलि गएर हेत्तेरिका मैले त्यो रञ्जनालाई देखेको थिएँ नि, रियलमा त यस्तै रहेछ भन्यो भने त फेरि मेरो बेइज्जत हुन्छ। अनि त्यही भएर अब बेला बेला टचअप पनि गर्नुपर्छ है गाइज।
राइट।
सो ओहो आइसक्नु भयो कि फेरि मलाई रेस्ट गर्नै दिनुहुन्न।
सिक्स प्याक वाला फ्यान हो।
उहाँ चाहिँ टाइगर श्रफ इन्डियाबाट आउनुभएको छ कि मलाई भेट्नलाई।
देखाइदिनु न ल, देखाइदिनु।
आउनु त दाइ।
आउनु त।
हेलो, एक्सक्युज मी, हेलो भनिदिनु न।
हेलो, अगाडि हेरेर के हाँगमा। अहिले चाहिँ हामीले 0.6मा खिचिरहेको थियौँ र अहिले चाहिँ 1x खिच्दैछौँ।
अघि चाहिँ हामीले भ्लग कन्टिन्यू गर्दा गर्दै पनि हामीसँग फोटो खिच्न रुनै खोज्नु भएको थियो, त्यही भएर फोटो खिचिहाल्यो।
हाम्रो टाइगर सब होइन।
अब के गर्नु, बाहिरबाट पनि आउँछन्, अनि अब बाहिरबाट उहाँ टाढाबाट आएपछि त अलिकति भए पनि टाइम दिनै पऱ्यो भनेर एक प्रति फोटो खिचिदिउँ, अनि बल्ल फेरि कन्टिन्यू गर्न आएको छौँ।
हजुर, हजुरलाई केही भन्नु छ? यस्तो मिठो केहरू दिनु छ तपाईँको फ्यानहरूलाई वेट गरिरहनु भएको।
अनि यति चाहिँ भन्न चाहन्छु कि होइन, शनिबार शनिबार धेरै घुम्न नजानुहोस् के, यस्तो जङ्गल जङ्गलमा लामखुट्टे हुन्छ, फोहोर यति फोहोर हेर्नुहोस् त, देखाइदिनु न फोहोर,
फोहोर त यहाँ एक डुङ्गुरै छ नि, यतिर अर्को छ।
यस्तो फोहोर घुम्न गयो भने यसरी फोहोर नगरिदिनुहोस् प्लिज। अनि कि लानुहोस् होइन, कि एक ठाउँमा थुपारेर राख्नुहोस्।
फोहोर बोकेर लानुहोस्।
के हो के हो नेपाली जनताहरू, दिमाग छैन?
भयो, बालेन शाह थाहा छैन होइन?
अहिले फेरि बलुन दादाले लिएर आउँछ नि फेरि अहिले सबलाई के भन्छ हो, कस्तो बोल्नै आएन अहिले।
जेसिबी
Yes, yes guys, you heard it right.
balloon दादा।
English पनि आउँछ बेला बेला, तर म इङ्ग्लिस बोल्दिनँ, तर म नेपालकी छोरी हो नि त, नेपालकी छोरी म।
राइट,
अनि हामी चाहिँ आज दिनभरि यतै हुन्छौँ, तपाईँहरू नआइदिनु होला, मलाई डिस्टर्ब हुन्छ है दाइ।
ल ठिक छ। सही हो, नआउनु होला प्लिज। उहाँको फ्यानहरू यति धेरै क्रेजी पनि नहुनु होला, उहाँलाई गाह्रै पार्ने तालले होइन उहाँलाई।
प्लिज होइन, माया गरिदिनुहोस्, तर यति धेरै माया नगरिदिनुहोस् कि यति साह्रो भिडै हुने गरी चाहिँ मलाई सास फेर्न गाह्रो भइरहेछ कि मलाई मालिस गरिदिने गरी आउनु होइन, नभए चाहिँ प्लिज यति साह्रो नआइदिनुहोस्। अब के तपाईँ नै बोल्नु न त यार,
होइन बोलिरहनु भएको छ अनि के बोलिदिनु भनेर हजुरको फ्यानहरू रिसाउनु होला भनेर चाहिँ म नबोलेको हो।
अब तपाईँको टर्न। होइन, मेरो चाहिँ त्यति नै हो। यहाँ घुम्न आयो भने यहाँ मात्र होइन, अरू ठाउँमा घुम्न गयो भने फोहोर नगरिदिनुहोस्। अनि त्यसपछि एकै ठाउँमा सबजना भेडा बाख्रा जस्तो घुम्न नजानुहोस् त, होइन
म हजुरसँग बोल्न अलि अकमकाइरहेको छु कि होपलेस भइरहेको छु तपाईँलाई यस्तो ठुलो फ्यान म है हजुरको, अनि हजुरसँग एक्कासी भेट्दाखेरि त अनि होपलेस भइहालेँ नि।
होइन म होइन होइन, Don't worry, म त्यस्तो केही सोच्दिनँ, म त्यस्तो केही नराम्रो केही पनि सोच्दिनँ, म एकदमै राम्रो मान्छे हो कि, त्यस्तो नसोच्नु।
होपलेस भएर चाहिँ बोल्न नसकेको, अरू त त्यस्तै केही होइन।
सेलिब्रेटीबाट अब पुतली भन्न थाल्यो।
पुतली।
मेरो चाहिँ धेरै रूपहरू छन्, तपाईँहरूलाई अझै बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, देख्दै जानुहुन्छ।
थाहा हुन्छ।
अब त्यहाँ चौतारीदेखि लाइनमा थियो, अहिले चाहिँ अलिकति कम भयो है मेरो फ्यान्सहरू।
सही। अहिले चाहिँ छैन। आजको हाम्रो चाउचाउ कति बजी थाहा? 6 बजे चाउचाउ खाइरहेको छौँ यार हामीले। ल 6 बज्नै बज्नु लाग्यो, यस्तो हरामी छ। सुटिङ भइरहेको यता फेरि। ल ल चिन्ताङजी होला ल। ओहो आयो हो, दियो है दियो। तिमीलाई त म भाइरल बनाउँछु होला आज त यार। मेरो बैस, यो मेरो बैस हो।
मलाई गाइस हेर्नु न, मलाई टाउको दुखिसक्यो,
अनि त्यसपछि
ढल्नु लागिसक्यो, हातै चलेको छैन, त्यही पनि नचाउँछ नि।
ल हामी एकछिन सुटमा छौँ है। प्याकअप भयो, उनीहरूको चाहिँ प्याकअप हुन बाँकी छ। ओ केटाहरू तिमीहरूको प्याकअप भयो? भयो। हेर हेर ल हामी अब डाँडे डाँडे कुद्दैछौँ। ल फाइनली गाइस, ल केटाहरू डाँडे डाँडे कुद्दैछन्, अब हामी पनि डाँडे डाँडे कुद्दै अब घर जानु लाग्यो। हाम्रो यहाँ हुनुहुन्छ चुइची खाने केटी।
त्यस्तो हो न भ्लगमा। डिलिट गर्नु है छिटो।
कसैले बुझ्दैन क्या चुइची भनेर के हो के हो।
बुझ्नु बुझ्छ नि त।
आयो
त्यो डिलिट गर्नु है।
ओके ओके ओके,
त्यो चक्लेट हो क्या गाइज, चक्लेट।
के छ हो? यता अर्को बेस्टी आउँदै हुनुहुन्छ यहाँ, दुईजना बेस्टीहरू, यता अर्को बेस्टी फेरि पछि पछि।
उता उता ऊ चढेको हेर्नु न बेसी। हजुर हामी बारिस्टा,
ल बारिस्टा, ल गुन्द्रुकबाट ल जाँदैछ।
उहाँ चाहिँ बारटेन्डिङ।
मैले टोइलेट आइराखेँ, कहाँ जाने भनेको थाहा छैन।
गन्दा औरत।
गन्दा
ल फेरि होइन,
ल के भयो, झसङ्गै पार्दैन। अहिले चाहिँ हामी कहाँ भन्दाखेरि चाबेल, हामी चाबेलमा छौँ, एसपी कम्प्लेक्स नेरी टक्क लगाएर। अब हाम्रो चाहिँ यहाँबाट अन्त के खान जाने कुरा हुँदैछ, अब के भन्ने यार, दाइहरूसँग नजाउँ भन्दा नि गाह्रो है। ल ठिक छ, गइदिउँ न के छ। होइन यहाँ बहिनीहरूको साथमा दाइहरूको साथमा हामी जाँदैछौँ। कैसे हो आप?
ठीक हूँ।
ठीक हूँ। आप
मैं नहीं ठीक हूँ, बीमार हूँ।
बीमार हो? कैसे बीमार हुआ?
कैसे नाच नाच के।
नाच्ते नाच्ते। हे हे। पुक्ली के छ?
नाच के बीमार हुआ अब नाच्न लगाए
सन्चै छौ? ओहो, हेर हेर इस्माइल, ओहो रे। हाम्रो कबिर दाइ हुनुहुन्छ यता। हामी चाहिँ जाँदैछौँ केही खानलाई। गयौँ, हिँड त हिँडेको स्टाइलले हिँडेको हेर, पोलबाट झन्डै पोलमा ठोक्यो यार। ल ठिक छ। ल यार हामी त जिस्किँदै जिस्किँदै बौद्धको आइदियो यार।
ए
आयो हामी बौद्ध घुम्दैछौँ। ल राति यार के हो यो कुरो, कुरो गम्भीर छ। हामी रातारात घुम्दिरहेछौँ। ल यार हे हाम्रो पुकुली बहिनीहरूसँग यहीँ घुम्दैछौँ हामी। अनि त्यहाँबाट यहाँ हुनुहुन्छ हाम्रो शिशिर सर अनि कबिर सर। हेलो सर, के छ? यहाँ यो स्टाइल हेर्नु यहाँ, आमा के हो यो त, कडै छ।
स्टाइल होइन रे, प्रेयर हो त्यो।
ए प्रिय, यो स्टाइल
स्टाइल रे, स्टाइल अरे।
के माग्यो होला यार यसरी?
धर्मलाई स्टाइल बनाएको यो अधर्मी भन्ने अरे।
ओए धर्मी क्या कर दिया, फिर करो फिर करो।
हजुर
फ्री जुस, खै फ्री जुस खाने हो केटी हो?
ए जुस खाने हो? ओए ल फाइनली ल जुस खान पाइदिरह। ल जुस खा, ओए जुस खाऊ न खाऊ यार।
लिची जो
ए न ल हाम्रो दाइहरूले चाहिँ यहाँ जुस बाँड्दै हुनुहुन्छ रहेछ। ल ओए फलफुल पनि रहेछ, ल त यो सम्म। ओ दाइ फलफुल पनि आएछ यार। ल हामीले दाइहरूले welcome छ है तपाईँहरूलाई यहाँ जुस फलफुल खानलाई।
बुझिन्छ जाउँ न।
ओए खाऊ न दाइ, फलफुल खानु न। एउटा मलाई हाल्दै त मुखा, अनि त्यसपछि तिमी खाऊ।
यो चाहिँ रविको हो।
मलाई
यो सामान एउटा चाहिँ
एउटा खुवाइदिनु न। भयो।
फाइनली ल खाइदिएर यार। मलाई त्यो रातो चाहिँ दिनु न।
रातो ल्याउन।
धन्यवाद हजुरलाई। हस्, हजुरको च्यानलको नाम के छ?
Hello channel, welcome to my guys.
A okay sir. ल ओए केटाहरू छुट्टै लाग्यो कता हो?
यता यता।
यस
रवि सर यो पनि लिनु न, तपाईँको भाग हो यो।
म त पहिला सकेँ, यो त मिठो छ।
ओए
के गरे?
मैं टुट गया रे, चिसो भयो क्या मुला यार। ल समात त यो मुला शिशिरे पागल।
तपाईँको भएको नि त अनि तपाईँ
धर्म गरी ठाउँ मलाई के बोलिरहेको छु मैले। उयो मेरो बाप रे बाप, मैं मर गया रे। भित्रभित्र छिर्दैछौँ यहाँनिर के खानाको भने। ओ ओ ओ how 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 आमा झन्डै होइन भनेर नछिर्दै यार। हो यहाँ कति राम्रो मान्छेहरू। फुल लोभी झन्डै होइन भनेर नछिरे म। यसो त बवाल छ त यार। के हो यो? सजाएर राखौँ तिमीलाई। माथि माथि हाम्रो यहाँ फोटो हेर्नु लाग्यो क्या ग्रुपले। ओए फोटो खिच तिमीहरू मोबाइल चार्ज गर न त। मसी छ ट्याप्सी चार्जर। हामी इधर खा रहे हैं। शिशिर क्या देखाओ न।
चिसो ए चिसो ए।
चिसोले डुबाउँछ घाँटी दुखेको बेला चिसो खानेकुरा टन्सिल हुन लागिरहेको थियो एकछिन।
विजय राजा, तपाईँ राजा भन न। हजुर, विजय राजा।
हाङबाजी इधर देखो, जिल्ला त छेको भन्छन् भाइ। सबैजना फोटो खिच्न लागिरहेछन्। पुन्टी भिडियो बनाउने बेला त हाँस, अहिलेको जस्तो इग्नोर देऊ न, भएन क्या कपाल हुँदा के छ। Good good good.
हामी त्यो पानाको पुरा त्यो उसले आजको सुटिङमा भन्यो, त्यसको 2-3 दिनपछि हामी घुम्न गएको थियौँ।
हेलो, तिमी किन यस्तो हो? जुस खाऊ न, सेलायो।
हाइकिङमा जाँदाखेरि यस्तो हाँस्यो, 15 मिनट त हाँस्यौँ हामी। मैले पड्काएन।
कस्तो सेतो देखाएको थियो यार। थ्यात इधर खा रहे हैं अभी इतने मजदूर दूर से काम भी करेंगे, खाना भी पड़ेगा। इतना है ज्यान मात्रै यत्रो खाना त्यति खान्छ। यहाँ ज्यान हुने मान्छेले देखाइरहन्।
उषालाई देखाएको।
आइयामा मार ईशाजी यता हेर्नुहोस्, हेपेको होइन ल, मुख छोपेर खान्छन् ल मान्छेहरू यार। हामी अब घर जान्छौँ। हामीलाई एउटा कुरो देखेर रिस उठ्यो। त्यहाँ हाम्रो दाइहरूले केही चिज भनौँ न सुट्टा खान लाएको थियो नि सुट्टाहरू, तर दिएन क्या। किन भन्दाखेरि बन्द गर्न लगाइसक्यो अरे, हाम्रो ऊ बनाइसक्यो बिल, फेरि बनाउनु मिल्दैन भनिदिएर एक झाप्पु दिनुपर्ने है। तर ठिक छ, अब हामी रुममा जाँदैछौँ। पहिला बहिनीहरूलाई रुममा छोडिदिने, अनि त्यसपछि हामी आफ्नो रुममा जाने भन्दा पनि कबिर दाइको रुममा जान्छु, त्यहाँ गएर बस्छु। हेलो स्लो। यहाँ त अनि आज मान्छे पुरै छ त यार, म त टुवा छु यार।
अब एक ग्रुप भएर ठ्याक्क निस्किनुपर्छ है, अब नछुटिनु।
अँ ओइ ग्रुप नछुट है, ग्रुप नछुट।
दाइलाई त्यो काम दिएको
ल यार हाम्रो बहिनीहरू चाहिँ गइसकेको छौँ, अब हामी पुरा बाँकी छौँ यहाँनिर। हामी यसो गफ हान्दै बसिरहेको आन्टीलाई। हे गाडी आउँछ अनि हामी पनि जाने टक्क लगाएर मस्त घर जानुपर्छ। हो फाइनल गाइज, हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 12 बजे हामी रुममा आइपुग्यौँ। अनि त्यहाँबाट अब चाहिँ हामी सुत्न जाँदैछौँ है। अनि आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर ड्याङ ड्याङ लाएर म चाहिँ अब सुत्छु होइन। हजुरहरू पनि यसो सुत्नु होला भने के कति बेला आउँछ। बाई बाई। आजभोलि म धेरै अल्छी भएको छु है, भ्लग स्लग गर्छु अनि एडिट गर्दिनँ, त्यत्तिकै राखेको छु। के गर्नु गाह्रो छ हौ मेरो। बाई बाई, अब एकैचोटि आउँछु गुड टु। हे हे।